प्रस्तुत छ 2082 असोज महिनाको 4 गते शनिबार, तदनुसार 2025 सेप्टेम्बर 20 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज छोड्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा सिंह राशिमा रहेका चन्द्रमा अहोरात्र रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। हितैषी मित्रहरूको सङ्गतले आज कुनै खोजमूलक कार्यमा ध्यान केन्द्रित हुने दिन हो। सिपमूलक काममा गरेको लगानी खेर जाने छैन भने शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। आज व्यक्ति घरदेखि टाढाको यात्रामा कुनै कामका लागि खट्नुपर्ने स्थिति रहन सक्दछ। कृषि व्यवसायबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। बन्द व्यापारको कुरा गर्दा आजको दिन त्यति ठुला लगानीहरू भने तपाईँले नलगाउँदा नै राम्रो हुनेछ। धैर्यता गरेको राम्रो हुनेछ। पठन पाठनमा बौद्धिक क्षेत्र फराकिलो रहनेछ। गुरुको प्रिय पात्र बन्न सक्नुहुनेछ। आफ्ना चाहनाहरू पुरा गर्न सक्नुहुनेछ। परिवारले तपाईँका भावनाहरूलाई बुझिदिने खालको समय रहेको छ। बन्द व्यापार जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। जुवा तास लटरीमा धननाश हुन सक्दछ। सट्टापट्टामा पनि कुनै फेरबदल छ भनेदेखि व्यक्तिहरूले झुक्काइदिन सक्दछन्। आज केही निराशा भावहरू रहन सक्दछ। मन अस्थिर रहन सक्दछ, चञ्चल रहन सक्दछ, विचारहरू धेरै आउन सक्दछन्। त्यसकारण धेरै भावना र कल्पनामा डुबुल्की मारेको राम्रो हुँदैन। आज आध्यात्मिक वा दार्शनिक विषयमा ज्ञान लिन सक्नुहुनेछ। अहङ्कार नगरिकन अनुशासन ढङ्गले मेहनत गर्नेहरूका लागि तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कुनै कामहरू बनाउन सक्नुहुनेछ। बन्द व्यापारमा लागेका व्यक्तिहरू ऋण लिएर काम गर्दै हुनुहुन्छ अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि सावधानी रहनुपर्ने दिन देखिएको छ। त्यसै गरी नोकरीमा पनि आज केही कामहरूमा अलमल हुन सक्दछ, ढिलासुस्ती हुन सक्दछ। त्यसकारण समयमा आफू उपस्थित हुने कुरामा ध्यान केन्द्रित गर्नुहोला। आफूले जिम्मा लिएको कुराहरूलाई पुरा गर्ने प्रयास गर्नुपर्दछ। विशिष्ट व्यक्तिहरूको मन जित्नका लागि आज अलिक कठिनाई हुन सक्दछ। सानातिना समस्याहरू काममा देखा पर्न सक्दछन्। स्वास्थ्यमा पनि यहाँको स्वास्थ्य कमजोर रहँदा रहँदै पनि काममा खट्नुपर्ने स्थिति देखिएको छ। विशेष गरी आज अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्य बल 55% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कमजोरी स्थानमा रहनेछन्। चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। अनावश्यक काममा लगानी बढ्न सक्दछ। त्यसै गरी अनावश्यक मित्रहरूसँग सङ्गत रहन सक्दछ। नकारात्मक ऊर्जामा वृद्धि हुने खालको दिन देखिएको छ। त्यसकारण पनि आफू काम गर्दा कुनै कुराहरूको निर्णय लिँदा सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। सानातिना कुराहरूमा आफ्ना पार्टनरहरूसँग, नजिकका व्यक्तिहरूसँग वाद विवादको स्थिति रहन सक्दछ। पितासँगको सम्बन्धमा पनि केही समस्याहरू देखा पर्न सक्दछन्। ख्याल राखेर अघि बढ्नुपर्ने दिन हो। आफ्ना केही कमी कमजोरीहरू छन् भने आफ्ना कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आत्तिने बानीले तपाईलाई सताउन सक्दछ। कामहरूमा केही सकारात्मक परिवर्तन ल्याउनका लागि गरेका प्रयासहरूमा पनि विभिन्न अवरोधहरू, बाधाहरू, समस्याहरू देखा पर्न सक्दछन्। त्यसैले धैर्यता राख्नुपर्दछ, रिसलाई नियन्त्रण गर्नुपर्दछ, क्रोधलाई नियन्त्रण गर्नुपर्दछ। त्यसै गरी अनुशासनमा रहेर काम गर्नुपर्दछ। अल्छीपनामा वृद्धि हुने खालको दिन हो। योजनाहरू धेरै बन्न सक्दछन्, तर कार्यान्वयनको समयमा भने विविध समस्याहरूले अल्झ्याइदिन सक्दछ तपाईँलाई। गोपनीयतामा विशेष ख्याल राख्नुहोला। कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि योजनाहरू तपाईँले सेयर गर्नाले ती योजनाहरू तपाईँका कमजोरीका फाइदा उठाउने व्यक्तिहरू पनि भेटिन सक्दछन्। त्यसकारण आफ्ना गोपनीयतालाई ख्याल राखेर अगाडि बढ्नुहोला। पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दछ। शैक्षिक यात्रामा केही समस्याहरू देखा पर्न सक्दछन्। त्यसकारण पूर्व तयारीहरू गर्न जरुरी छ। लोकसेवा उच्च स्थानमा पढ्ने विद्यार्थीहरूका लागि पूर्व तयारी बस्नुभयो भने राम्रो रहनेछ। बन्द व्यापारमा सकेसम्म आजको दिन लगानीमा ख्याल राखेको राम्रो हुनेछ। त्यति ठुला लगानीहरूमा अगाडि नबढ्नुहोला। विशिष्ट व्यक्तिहरूसँग राय लिनु पर्यो, सल्लाह लिनु पर्यो भने अथवा कुनै निर्णय गर्नु पर्यो, विशिष्ट काममा लगानी गर्नु पर्यो भने पनि धेरै पटक सोचेर अथवा परिवारको निगरानीमा अथवा गुरुको निगरानीमा गरेको काम सफलता मिल्नेछ। आज पारिवारिक जीवन, दाम्पत्य जीवनमा पनि सामान्य मनमटावको स्थिति रहन सक्दछ। प्रेममा भेटघाट नबढ्नाले केही उतार चढावहरू देखा पर्न सक्दछन्। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा रहने दिन हो। पराक्रम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। कुनै कार्यक्षेत्रमा लगानी बढाउन सक्नुहुनेछ। दिन सुखद रहनेछ। रोकिएका कामहरू पुनः सुचारू गर्न सक्नुहुनेछ। पार्टनरसँगको सम्बन्ध मजबुत रहनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुर्नेछ। दैनिक काम धन्दामा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पराक्रम बढ्ने दिन हो। साथमा मङ्गलको दृष्टि पनि रहनेछ। रक्त विकारका समस्याहरू देखा पर्न सक्दछन्। नकारात्मक ऊर्जा छ तपाईँमा भनेदेखि आजको दिन विशेष गरी तपाईँले कुनै व्यक्तिहरूलाई रगत दान गर्नुभयो भने नकारात्मक ऊर्जाबाट भने सकारात्मक सोचहरू ल्याउन सक्नुहुनेछ। केही अशुभतामा न्यूनीकरण हुने खालको दिन पनि देखिएको छ। ब्लड डोनेसन गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा फेरबदल हुन सक्दछ। बसाइसराईको अवस्थाहरू जुर्न सक्दछ। गुरुको निगरानीबाट केही सफलताहरू हासिल गर्न सक्नुहुनेछ। पछिलाई फाइदा हुने महत्त्वपूर्ण कामहरू, उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। पठन पाठनमा रुचि बढ्ने दिन हो। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। घरायसी वस्तुहरूको खरिदका लागि आज उपयुक्त दिन मानिनेछ। शत्रुलाई पनि पन्छाउन सक्नुहुनेछ। रोगबाट पनि मुक्ति मिल्ने खालको दिन देखिएको छ। नोकरीको क्षेत्रमा पनि प्रमोसनको सम्भावना भएको छ। काममा हौसला बढ्ने खालको दिन छ। कामबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ भने विशिष्ट व्यक्तिहरूसँग बसेर मिष्टान्न भोजनको अवसर समेत तपाईँका लागि जुर्ने दिन देखिएको छ। दिन सुखद र राम्रो रहेको छ। आज रोकिएका कामहरू, कुनै पनि कामहरू सुचारू गर्नु छ भने गर्नु नै राम्रो हुन्छ। त्यसै गरी कृषि व्यवसाय, श्रममूलक कामबाट पनि श्रमको उचित मूल्य मिल्ने दिन हो। कृषिबाट उत्पादित वस्तुहरूको बिक्रीका लागि उपयुक्त समय देखिएको छ। त्यसकारण पनि काम अगाडि बढाउन सक्नुहुनेछ। पशुपालनमा पनि राम्रो सफलता मिल्ने खालको दिन देखिएको छ। विशेष गरी आजको दिन मिथुन राशि हुनेहरूका लागि दिन सुखद र राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि धनवानी कुटुम्बका घरमा रहने दिन हो। कुनै पनि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो बुद्धिको प्रयोग गरेर लगानी गर्नुहोला। आर्थिक उतार चढावको दिन पनि देखिएको छ। आय स्रोतहरू भित्रिने दिन पनि छ। खर्चमा समेत वृद्धि हुने दिन छ। स्वास्थ्यमा समस्याहरू छ भनेदेखि खर्चहरू बढ्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। घर बाहिर हुनुहुन्छ भने नकारात्मक सोचतिर पनि ध्यान केन्द्रित हुन सक्दछ। त्यसकारण आफू संयम रहेर आफ्ना परिवारका अवस्थाहरू बुझेर आफूले गर्नुपर्ने कर्तव्यहरूलाई सम्झेर आफू अगाडि बढ्न सक्नुहुनेछ। दैनिक काम धन्दाहरूमा सोचे जस्तै लाभ मिल्ने खालको समय हो, तर अल्छीपना वृद्धि हुन सक्दछ। अरूको माध्यमबाट कामहरू बढाउन सक्नुहुनेछ। हितैषी मित्रहरूको सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज पठन पाठन क्षेत्रमा पनि दिन सुखद र राम्रो देखिएको छ। पछिका लागि तयारी गर्न सक्नुहुनेछ। बन्द व्यापारको सिलसिलामा पनि आज केही कारोबारहरू, ठुला ठुला कामहरू बन्ने खालको दिन छ। सट्टापट्टा जोखिमपूर्ण कामहरूमा पनि दिलचस्पी बढ्नेछ, तर धैर्य गर्नुहोला, बुद्धिको प्रयोग गर्नुहोला। जानकार व्यक्तिको राय पनि लिनुपर्ने दिन देखिएको छ। आज नजानेको काममा अगाडि नसर्नुहोला।
नमागी कसैलाई कुनै कामको सल्लाह सुझावहरू दिनु पनि उचित देखिँदैन, किनभने आपसी मेलमिलापमा समेत सामान्यतिना समस्याहरू देखा परेको छ। पार्टनरसँग, सम्बन्धसँग वाद विवादको स्थिति पनि बन्न सक्दछ आज। त्यसै गरी नोकरीको क्षेत्रमा काममा फेरबदल हुन सक्दछ। केही निराशा भाव बढे तापनि दैनिक काम धन्दाबाट सफलता नै मिल्ने खालको दिन देखिएको छ नोकरी क्षेत्रमा रहनेहरूका लागि। घरायसी काम धन्दामा काम गर्नुहुने गृहिणीहरूका लागि पनि आज दिन राम्रो रहेको छ। ससुराली पक्षको खबरहरू, खुसीको खबरहरू सुन्न पाउनुहुनेछ भने मिष्टान्न भोजनको अवसर पनि जुर्नेछ आज। ससुराली पक्षमा तपाईँका लागि दिन सुखद राम्रो देखिएको छ भने आज यता तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। काम धन्दाबाट सोचे जस्तै लाभ मिल्ने दिन हो। सानातिना पारिवारिक समस्याहरू देखा परे पनि त्यति ठुला समस्याहरू भने आजको दिन देखिने छैनन्। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 65%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन हो। नयाँ अवसरहरू, नयाँ कामका थालनीहरू गर्न सक्नुहुनेछ। मन आनन्दका लागि ध्यान केन्द्रित हुने दिन हो। भेटघाटको सम्भावना रहेको छ। नजिकका व्यक्तिहरूसँग भेटघाटको स्थिति बन्नेछ। मिष्टान्न भोजनको अवसर जुर्नेछ भने घरदेखि टाढा हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ भने थोरै मनमा अस्थिरता आउन सक्दछ। निन्द्रामा समस्याहरू देखा पर्न सक्दछन्। स्वास्थ्यमा पहिलेका समस्याहरू उल्झिन सक्दछन्। त्यसकारण पनि खानपानमा विशेष ख्याल राख्नुहोला। डाक्टरको परामर्श लिएका कुराहरूमा रुल्समा रहेर अगाडि बढ्नुपर्ने दिन हो। स्वास्थ्यमा समस्या छ भनेदेखि व्यभिचारहरू आउन सक्दछन्। नकारात्मक ऊर्जामा पनि वृद्धि हुन सक्दछ। मनमा कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। तर धैर्यता राख्नु पर्दछ। काम गरिरहेका कामहरूमा लगनशीलता भएर अगाडि बढ्ने महानुभावहरूले सोचे जस्तै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। केही रोकावटहरू आउन सक्दछन्। धैर्य गरेर अगाडि बढ्नुपर्ने दिन हो। पहिला तपाईँले फसेका रकमहरू उठ्नुपर्ने छन् भने ती रकमहरू उठ्ने खालको सङ्केत देखिएको छ। रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ भने आज लगानीका लागि त्यति उपयुक्त दिन मानिँदैन। ठुलो रकमको कामहरू गर्दा जानकार व्यक्तिबाट राय लिएर अगाडि बढ्नुहोला। पठन पाठनमा दिन राम्रो रहेको छ भने बन्द व्यापारका लागि आज कुनै पनि घरायसी चिजवस्तुको खरिदका लागि थोरै महँगोमा पर्न सकिनेछ। आफूले सुझबुझ गरेर मात्र कामलाई अगाडि बढाउनु होला, किनमेललाई अगाडि बढाउनु होला। नोकरीको क्षेत्रमा पनि आजको दिन समय मध्यम खालको देखिएको छ। केही आवश्यकताहरू परिपूर्ति गर्नका लागि आफूले सोचेको परिणामहरू प्राप्त नभए तापनि पारिवारिक खुसीहरू छार्न सक्नुहुनेछ। परिवारका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुनेछ। आवश्यक वस्तुहरू खरिदका लागि केही रकमहरू जोह गर्नुपर्ने स्थिति देखिएको छ। प्रेम सम्बन्धमा केही मनमटाव, केही अस्थिरता देखा परेको छ। सानातिना कुराहरूमा नलागेको राम्रो हुनेछ। शङ्का उपशङ्काले असमझदारी निम्ताउन सक्दछ। त्यसकारण पनि धैर्यता राख्नुहोला। कुनै काममा मेहनत गर्नुहोला। दिन सुखद र राम्रो रहनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहनेछ। 12औं स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन रहेको छ। आत्तिने बानीले समस्याहरू निम्त्याउन सक्दछ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। खर्चलाई म्यानेजमेन्ट गर्न, पुरा गर्नका लागि केही हम्य हम्य हुनेछ। आवश्यकताहरू धेरै हुनेछन् भने खर्चको वातावरण अलिक जोह गर्नुहोला। सहयोग लिन सक्नुहुनेछ। कुनै अप्ठ्यारोमा हुनुहुन्छ काममा भने काममा विलम्ब र ढिलासुस्ती भए तापनि धैर्यता राख्नु बुद्धिमानी हुनेछ। आज तपाईँको स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। त्यसकारण पनि सावधानी रहनुपर्ने हो। प्रेम जीवनमा पनि गोपनीयताहरू भङ्ग हुन सक्दछन्। आफ्नै पार्टनरले, नजिकका व्यक्तिहरूले तपाईँका कमी कमजोरीहरू पत्ता लगाउन सक्दछन्। त्यसकारण पनि आफू सुझबुझका साथ अगाडि बढ्नुहोला। भेटघाटमा पनि सानातिना समस्याहरू निम्तिन सक्दछन्। त्यसै गरी आज अपरिचित व्यक्तिको विश्वास नगर्नुहोला। आफ्नो सामानको ख्याल राख्नुहोला। हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि देखिएको छ। आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गरेको राम्रो हुनेछ भने सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि सावधानी रहेको राम्रो हुनेछ। मुद्दा मामिला झैझगडाबाट टाढै रहनुपर्ने दिन हो। चोटपटकको सम्भावना पनि भएको दिन छ। स्वास्थ्यमा ख्याल राख्नुपर्दछ। आपसी मेलमिलापमा सम्बन्धमा पनि केही सानातिना समस्याहरू देखा पर्न सक्दछन्। समस्याको गहिराईमा पुगेर अगाडि बढ्नुभयो भने समाधानका सूत्रहरू पनि भेटिनेछन्। आत्तिने बानीले दुःख पाइने दिन हो। अज्ञानताको कारण दुःख पाइने दिन हो। त्यसकारण कुनै कुरामा दुविधा छ भने योग्य ज्योतिषबाट परामर्श लिन सक्नुहुनेछ अथवा आफ्नो पितासँगको सहकार्यमा गरेका कामबाट पनि उचित लाभहरू लिन सक्नुहुनेछ। विपरीत लिङ्गप्रति ध्यान केन्द्रित हुनाले खर्चमा पनि वृद्धि देखिएको छ। समस्याहरू को गहिराईमा पुग्ने कोसिस गर्नुहोला भने आपसी आफ्नो लक्ष्यसँग अगाडि बढ्नुहोला। लक्ष्य के छ, उद्देश्य के छ, यसमा आत्मनिर्भर भएर प्रयास गर्नुपर्दछ। अलि धेरै मेहनती गर्नुपर्ने दिन आजका लागि देखिएको छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा रहेको छ। कुनै घरायसी बन्दोबस्तको जोह हुनेछ। भौतिक सामग्रीहरू जुटाउन सक्नुहुनेछ। परिवारले तपाईलाई साथ दिनेछन्। आज तपाईले परिवारका सन्तानका आवश्यकताहरू परिपूर्ति गरिदिन सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ भने घरेसी बन्दोबस्तको व्यवस्थापन गर्न सक्नुहुनेछ। जग्गा जमिनमा लगानी गर्न सक्नुहुनेछ। अनुशासनमा रहेर काम गर्ने महानुभावहरूले आज आफ्नो जीवनमा केही परिवर्तन गर्न सक्नुहुनेछ। सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। रकमहरू उठ्ने खालको दिन छ भने आर्थिक उन्नति हुने, त्यसै गरी कुनै पनि काम धन्दाबाट तपाईँका लागि पछिका लागि समेत फाइदा पुग्ने खालका कामहरू बनाउन सक्नुहुनेछ। व्यक्तिहरूसँग तपाईँको सम्बन्ध स्थापित रहनेछ। सम्बन्ध बिग्रिएको थियो, रिसाएका व्यक्तिहरू पनि तपाईँको शरणमा आउनेछन्। आज पठन पाठनमा पनि भोलिका लागि राम्रो तयारी गर्न सक्नुहुनेछ भने बन्द व्यापारमा कारोबारमा आजको दिन राम्रो रहेको छ। कुनै पनि सामान खरिदका लागि परिवारका आर्थिक समस्याहरूलाई समेत तपाईँले समाधान गरिदिन सक्नुहुनेछ। आज सहयोगी व्यक्तिहरू पनि जुट्नेछन्। प्रेम सम्बन्धबाट विशेष सफलता मिल्ने दिन छ। पार्टनरले तपाईँका समस्याहरूलाई समाधान गरिदिनेछन्। काममा सहयोग आउनेछन्। त्यसै गरी पुराना केही समस्याहरू थिए, कमी कमजोरीहरू थिए भने पनि सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। सेयर कारोबारमा पनि लगानी बढाउन सक्नुहुनेछ भने आजको दिनमा मावली पक्षका खुसीका खबरहरू सुन्न सक्नुहुनेछ। मावली घरका समस्याहरूलाई समेत तपाईँले समाधान गरिदिन सक्नुहुनेछ। व्यावसायिक जीवनमा पनि सट्टापट्टा फेरबदल हुने खालको दिन छ। दिन सुखद रहनेछ। अरूलाई बसमा पार्न सक्नुहुनेछ भने आफूले फाइदा लिन सक्ने खालको दिन, राम्रो खालको दिन देखिएको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कर्मस्थानमा चन्द्रमाको दृष्टि रहनेछ। गरेका कामहरूबाट सफलता मिल्ने दिन हो। नयाँ रोजगारका अवसरहरू पनि जुर्ने दिन छ। आवश्यक कामका लागि दौडधुप गर्नुपर्ने दिन देखिएको छ। दिन सुखद र राम्रो रहनेछ। सहयोगीहरूले साथ दिनेछन्। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। कुनै समस्याहरू छन् भने पनि अरूको सहयोग माग्न सक्नुहुनेछ। सहयोगीले साथ दिनेछन्। प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्ने दिन हो। आज मन हर्ष रहनेछ। पार्टनरले कुनै समस्याको सम्बोधन गर्ने प्रतिबद्धता जनाउनेछन् भने कुनै तीर्थस्थल भ्रमण रहने दिन पनि देखिएको छ। सामाजिक कामबाट पनि सोचे जस्तै नाम दाम इनाम कमाउन सक्नुहुनेछ। नोकरीको क्षेत्रमा पनि आजको दिन विशेष सफलता मिल्ने खालको दिन हो। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको मन जित्न सक्नुहुनेछ। काममा आफूभन्दा साना व्यक्तिहरूको पनि राय लिएर अगाडि बढ्नुहोला। नमागी कसैलाई वचन नलगाउनुहोला अथवा सल्लाह नदिनुहोला। आज विशेष गरी तपाईँका पुराना समस्याहरू छन् भने ती समस्याहरूलाई पनि समाधान गर्न सक्नुहुनेछ। खास गरिकन देश प्रदेशको यात्रा पनि बन्ने खालको दिन देखिएको छ। लामो समयदेखि रोकिएका कामहरू बन्ने खालको समय रहेको छ। मित्रहरूको साथ पाउनुहुनेछ।
कृषि व्यवसाय श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आज आर्थिक उपलब्धिहरू हासिल गर्न सक्नेछन्। व्यवसायबाट राम्रो फट्को मार्न सक्नुहुनेछ। सन्तानका खुसीका खबरहरू सुन्न सक्नुहुनेछ। सन्तानका लागि लगानी बढाउनु पर्ने पनि हुन सक्दछ भने दिन सुखद रहनेछ। शिक्षाका लागि लगानी बढाउनु छ भने पनि दिन राम्रो रहनेछ भने सिपमूलक कामका लागि पनि लगानी गर्दा आजको लगानी सुनिश्चित हुने खालको दिन देखिएको छ। सेयर कारोबारमा पनि दिलचस्पी बढ्नेछ। कारोबारबाट फाइदा नै हुन्छ। सानो लगानीबाट पनि लगानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। रोजगारका अवसरहरू जोड्ने खालको राम्रो दिन देखिएको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 70% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम स्थानमा रहनेछ। पुरानो यादले, पुरानो समस्याहरूले सताउन सक्दछ। काम गर्दै जाँदा असमझदारीहरू बढ्न सक्दछ। पार्टनरसँग असमझदारी बढ्न सक्दछ। हितैषी मित्रहरूसँग असमझदारी बढ्न सक्दछ भने नातागोताहरूले पनि केही सोचे जस्तो परिणाम तपाईँको कामको जिम्माहरू लिएका थिए भने पनि धोका दिन सक्दछन्। आफ्नै पौरखमा विश्वास गर्नुपर्ने दिन हो। बिहानी प्रहरको समयमा मन्दिर तीर्थस्थलको भ्रमण हुने खालको समय पनि देखिएको छ। अध्यात्मप्रति रुचि बढ्नेछ। कुनै कामको दुविधा छ भने योग्य ज्योतिषबाट परामर्श लिएर अगाडि बढेको राम्रो हुनेछ। केही काम गर्नु छ, उद्देश्यहरू बनाउनु भएको छ र सुरुवात गर्न केही अवरोधहरू आइरहेको छ भनेदेखि तपाईँले जानकार व्यक्तिको राय लिएकै राम्रो हुनेछ। नमागी कसैलाई सल्लाह दिने काम नगर्नुहोला भने आज कम बोल्ने बानीले तपाईँमा केही आत्मा समीक्षा गर्ने समय रहेको छ। आफ्ना कमी कमजोरीहरू पत्ता लगाउने समय रहेको छ। नकारात्मक ह्याबिटहरू छन् भने, लतहरू छन् भने पनि आजको दिनमा तपाईँले हटाउन सक्नुहुनेछ, प्रयास गर्नुहोला। आर्थिक कारोबारमा भने पहिलेका समस्याहरू निम्तिन सक्दछन्। केही सोचे जस्तो परिणाम नमिल्न सक्दछ। समस्याहरू समाधान गर्नका लागि, खर्च टार्नका लागि आज हम्य हम्य हुन सक्दछ। तत्काल रूपमा फाइदा नपुगे तापनि पछिका लागि कुनै कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। नजानेको कुराहरू जानकार व्यक्तिबाट राय लिएर अगाडि बढ्नुहोला भने आज विशेष गरी पठन पाठनमा पनि ध्यान केन्द्रित नहुन सक्दछ। पछिका लागि कुनै तयारीहरू खोजमूलक काममा तपाईँको ध्यान बढाउने खालको दिन रहन्छ भने विशेष गरी तपाईँ आज बन्द व्यापारमा लागेका व्यक्तिहरूले गरिरहेका कामहरूलाई मात्रै ध्यान केन्द्रित गर्नुहोला। नयाँ कामका लागि ऋण लिएर अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि सावधानी अपनाउनु पर्ने दिन हो। आफ्नो चित्त नबुझ्न सक्दछ। आफूले गरेको निर्णयमा आफूले कमाएको थोरै रकम भए पनि गरिब दुखी अशक्तलाई दान गर्नुभयो भने केही भाग्यमा बदलावहरू ल्याउन सक्नुहुनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट भने समय मध्यम रहेको छ। तपाईँका लागि न्यून प्रतिफल परे तापनि उपलब्धि भने रहने दिन छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 65%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौँ भावमा रहने दिन हो। गरेका कामहरूबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। शत्रु पक्ष नजिकै छन् भनेदेखि केही बाधाहरू पुर्याउन सक्दछन्। ख्याल राख्नुहोला। आफ्ना कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। आवेग, संवेग, रिस राग क्रोधलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। पहिले गरेका कामहरूको सफलता लिन सक्नुहुनेछ। लगानीहरू उठाउन सक्नुहुनेछ, रकमहरू उठाउन सक्नुहुनेछ। तत्काल भने नयाँ कामका लागि तपाईँले लगानी गर्दै हुनुहुन्छ, ऋण लिएर काम गर्दै हुनुहुन्छ भने सावधानी र अपनाउनु पर्ने दिन हो। नजानेको कुराहरूमा अघि नबढ्नुहोला, नसिकेको काममा अघि नबढ्नुहोला भने नजानेको कुरा सुझबुझका साथ अगाडि बढ्नुपर्ने दिन हो। चोटपटकको सम्भावना पनि भएको छ। स्वास्थ्यमा ख्याल राख्नुहोला। स्वास्थ्यका लागि खर्च बढ्न सक्दछ। आपसी मेलमिलापमा पनि केही असमझदारीहरू देखा पर्न सक्दछ। परिवारमा सानातिना समस्याहरू रहन सक्दछ। प्रेम जीवनमा पनि उत्ताप चढावको स्थिति रहन सक्दछ भने आफ्नो जीवनसाथीसँग पनि पहिलाको कुराले लिएर सानातिना कुराहरूमा खटपट बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। त्यसै गरी घर बाहिर हुने व्यक्तिहरूका लागि पनि केही अवरोधहरू आउन सक्दछन्। परिवारका समस्याहरूले सताउन सक्दछ। धैर्यता राख्नुपर्ने दिन हो। मन चञ्चल र उत्ताउलो बन्न सक्दछ। कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू, छटपटीहरू देखा पर्ने खालको समय रहेको छ। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन हो। जुवा तास लट्रीमा धननाश हुन सक्दछ, त्यसकारण पनि ख्याल राख्नुहोला। चोटपटकको सम्भावना भएको छ। वैदेशिक रोजगारका अवसर भने जोड्ने खालको दिन छ। लगानी लगाउँदाखेरि सुझबुझका साथ लगाउनुहोला, केही दुःख पाइन सक्दछ। आफूले गरेको लगानीबाट पनि तपाईँलाई चित्त नबुझ्न सक्दछ। अन्यथा आज वैदेशिक यात्रा भने सफल हुने खालको दिन पनि देखिएको छ। कुनै काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 55% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। प्रेम जीवनमा विशेष सफलता मिल्ने दिन हो। जीवनसाथीको साथ पाउन सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरू थिए भने पनि सुधार्न सक्नुहुनेछ। नातेदारसँग पनि तपाईँको कुनै छलकपट थियो अथवा तपाईँले कुनै कुरामा घात गर्नुभएको थियो, असमझदारी बढेको थियो भने पनि सम्बन्धलाई सुधार्न सक्नुहुनेछ। घरदेखि टाढा रहेका आफन्तहरूले कुनै बहुमूल्य वस्तुहरू उपहार गर्न सक्नेछन्। चिट्टा पुरस्कारहरू प्राप्त गर्न सक्नुहुने दिन छ। आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। छोटो समयमा पनि धेरै फाइदाहरू उठाउन सक्नुहुनेछ। कर्मप्रति तपाईँको चासो बढ्नेछ, चिन्ता बढ्न सक्दछ। केही अप्ठ्यारा परिस्थितिहरू छन् भने पनि ती परिस्थितिहरूलाई मिलाउन सक्नुहुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूले विशेष सफलताको योग बनेको छ। दैनिक काम धन्दाबाट राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ, खरिद गर्न सक्नुहुनेछ। सेयर कारोबारतिर पनि चासो राख्न सक्नुहुनेछ, बढाउन सक्नुहुनेछ लगानीहरू। दिन सुखद र राम्रो देखिएको छ। आफ्ना मित्रहरूसँग प्रेम जीवनमा अथवा अन्य क्षेत्रहरूमा पनि सम्बन्ध बिग्रिएका थिए भने सुधार्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा पनि मान सम्मानको समय रहेको छ। तपाईँको कामको प्रशंसा रहनेछ। विशिष्ट व्यक्तिहरूले तपाईँको कामको मूल्याङ्कन गर्नेछन् भने विशेष उपहारहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। रोजगारका अवसरहरू पनि जुर्ने खालको दिन छ। तत्काल रूपमा कुनै कामहरू सुरुवात गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने पनि दिन उत्कृष्ट रहेको छ। सट्टापट्टामा फाइदा देखिएको छ। त्यसै गरी तपाईँले बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। आफूभन्दा सानाका समस्याहरूलाई पनि हल गरिदिन सक्नुहुनेछ। विशेष गरी तपाईँको व्यक्तित्वको आज चर्चा चल्नेछ। सामाजिक कामबाट पनि सफलता मिल्ने दिन हो। आजको दिन कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले धेरैभन्दा धेरै फाइदा बटुल्न सक्नुहुनेछ। तर आज शत्रुपक्ष नजिकै छन् भनेदेखि कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनुहोला। मुद्दा मामिला झैझगडाबाट टाढा रहनु नै बुद्धिमानी मानिनेछ। आफ्नो बोलीको को अर्थ लाग्दछ, बोल्दा चाहिँ शत्रुपक्षसँग विशेष ख्याल गर्नुपर्ने दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिएको छ भने शुभ अङ्क 7 रहेको छ। भाग्यबल रहनेछ 55%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। कृषि व्यवसायबाट, श्रममूलक कामबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। रोगबाट मुक्त हुने दिन हो। शत्रुबाट मुक्त हुने दिन देखिएको छ। आवश्यक कागजातहरू मिल्नाले केही सरकारी क्षेत्रबाट पनि उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। सरकारबाट प्राप्त गर्ने अनुदानहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भने कर्म क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। उद्देश्यहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सानातिना अवरोधहरू आउन सक्दछन्, ढिलासुस्तीहरू हुन सक्दछ, तर पनि दिन सुखद र राम्रो रहेको छ। आज परिणाममूलक दिन रहनेछ। सहयोगीहरूले साथ दिनेछन्, मित्रहरू जोडिनेछन्। नयाँ शुभचिन्तक मित्रहरूसँग पनि आजको दिन तपाईँको साँडगाँड बढ्न सक्दछ। मिष्टान्न भोजनका अवसरहरू जुर्नेछन्। व्यक्तित्व विकास हुने दिन हो। सुझबुझका साथ अगाडि बढ्ने व्यक्तिहरूले दैनिक कामधन्दाबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। श्रममूलक कामबाट पनि उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। कृषि व्यवसायबाट विशेष आम्दानीका स्रोतहरू फेला पर्ने हो। आज वैदेशिक रोजगार पनि जुर्नेछ। वैदेशिक रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। घरदेखि टाढाको यात्रा तय हुन सक्दछ। बाटोमा पनि मनोरञ्जनपूर्ण यात्रा बन्ने खालको दिन रहेको छ। त्यसैगरी पठन पाठनमा पनि प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। पूर्व तयारी गर्न सक्नुहुनेछ। लक्ष्य पुरा हुने दिन देखिएको छ। बन्द व्यापार सानो लगानीबाट पनि ठुला परिणामहरू हात पार्न सक्नुहुनेछ। आज बन्द व्यापार राम्रो हुने खालको दिन देखिएको छ। खरिदका लागि समय राम्रो छ। कुनै वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने सन्तानका आवश्यकताहरू, घरका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ आज नोकरी क्षेत्रमा पनि विभिन्न अवरोधहरू थिए, समस्याहरू थिए भने ती अवरोध समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न सकिने खालको राम्रो दिन देखिएको छ। आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूले कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।